Welcome guys, आज चाहिँ हामी मेची नगरबाट ट्याक्क आज चाहिँ चिया खेतीमा जाँदैछौँ। आज फर्स्ट हामी अब कोठातिरबाट हिँडिसकेका छौँ। अनि कोठाबाट हिँडेर चाहिँ अब हामी चिया बगानमा जान्छौँ। चिया बगानबाट मेचीको पुलमा जान्छौँ। अनि मेचीको पुलबाट चाहिँ हामी चाहिँ अब त्यहाँबाट सिधै कहाँ चियाको कहाँ रे त्यहाँ चियाको ऊ ठाउँको नाउँ उता के अरे देखेन हो, टोप्ला चिया बगानतिर जाने हो। अनि त्यहाँबाट चाहिँ गाइज हामी सुरुदेखि त्यहाँ लास्टसम्म हामी घुमेको ठाउँसम्म म भिडियो बनाउने नै छु गाइज होइन। अब चाहिँ हामी कोठाबाट चाहिँ हिँडेर चाहिँ अब चिया बगान चिया खेतीमा जाँदैछौँ। अब चिया खेतीबाट अनि फेरि चाहिँ हामी आज मेची नगरको पुल होइन, जहाँ नेपाल र भारतको सिमाना जोड्ने पुल छ होइन, त्यही पुलमा गएर चाहिँ त्यहाँ भिडियो बनाउने नै छु गाइज। अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर चाहिँ नबिर्सनु होला। त्यहाँ चिया बगानतिर आइरहँ होइन, ए त्यो चिया खेती है यो खतरा छ। हामी चाहिँ अहिले दुईजना चाहिँ आएको चिया खेतीतिर है। बवाल छ कि यति राम्रो है, बिचमा बुट्टाहरू नि। अनि हामी चाहिँ आज फर्स्टचोटि जानुपर्छ काँक्रोबिटातिर, चिया बगान चिया खेतीतिर घुम्नुपर्छ भनेर आएको। आजको दिन यसै छ, ए रमाइलो छ खेतीहरू है। यो जङ्गलहरू पनि दामी छ, यो चियाका बोर्डहरू है। गाइज कसै यतातिर आउनुभएको छ भनेपछि गाइज यता काँकरबिटाबाट सिधा जस तल मेन रोडबाट चाहिँ दक्षिणतिर आएपछि खतरा छ कि त्यतातिर ठाउँ है। यता यो भाइरल पनि भएको हो, भाइरल भएको ठाउँ हो है। यसै छ, फर्स्टचोटि आयो आज मेची पुल हुँदै भोलि आउँदै इलामतिर लागिन्छ। यस्तै छ। यहाँ त भैँसी पनि चराउँदो रहेन हो र, त भैँसी चराउन आएन। भोलि चाहिँ इलामतिर गइन्छ गाइज। यो भिडियो चाहिँ ए घन्टी छैन दिदी गर्छौँ। अब बस पार्क यो उता चाहिँ हुने बस पार्क है, बस पार्क। अनि यो चाहिँ अब कारहरूको पार्किङ गर्ने ठाउँ होइन। यहाँबाट चाहिँ अब वहाँ जान काँकरबिटा चाहिँ यो यहीँ भयो, काँकरबिटा यहीँ हो होइन, 0 किलोमिटर। यहाँबाट चाहिँ उता इन्डियातिर जाने गाई तपाईँहरू हेर्न सक्नुहुन्छ यो इन्डिया जाने बोर्डहरू होइन, यति यति टाढा छ होइन। अब यहाँबाट चाहिँ अब हामी यहाँबाट बसबाट हिँड्दैछौँ। बसबाट हिँडिसकेपछि अब हामी मेचीको पुल आउँछ। अनि त्यो मेचीको पुलबाट चाहिँ हामी उता सिधै भारत लाग्छ होइन। भारतबाट गाई हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट चाहिँ दमक चाहिँ 49 किलोमिटर, चिसापानी चाहिँ 900 किलोमिटर छ है। हामी यति उता त्यति टाढाबाट हो आएको हामीहरू चाहिँ। अनि यहाँबाट चाहिँ अब सिधै महाकाली पुल अब चाहिँ ठ्याक्क मेचीमा गइन्छ, त्यहाँ गएर भिडियो सिडियो बनाइन्छ, त्यहाँबाट अनि आइन्छ कोठा। अनि त्यहाँबाट चाहिँ फेरि हामी चाहिँ उता घुम्न गइन्छ। त्यही रमाइलो गर्नु पऱ्यो गाइज। अब चाहिँ हामी अब यात्रु सहायता कक्षमा चाहिँ जान्छौँ बस्ने। अब एकचोटि बसेर चाहिँ हिँड्ने। खतरा ठाउँ आयो गाइज, यहाँ चिसो एकदम हावापानी पाइने होइन, फ्रेस तरिकाबाट वन जङ्गल होइन। हेर्न सक्छ यति बवाल छ क्या ठाउँ पनि, माथि खतरा छ नि, पुरा गर्मीको लागि बस्ने आनन्द ठाउँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू भन्सार कार्यालय है। अनि यहाँ चाहिँ अब पैदल यात्रीले बाटो काट्ने ठाउँ होइन। ए गाइज अब हामी चाहिँ मेची पुल पुगिसकेका छौँ है। अब यहाँबाट यति अगाडि गएर त्यो एरो दिएको छ नि त्यहाँ गएर चाहिँ अनि हामी यो मेचीको पुल नै हो, मेचीको पुलको साइड हो होइन। त्यहाँ पुगेर चाहिँ अब फेरि हामी जोडिने नै छौँ है। त्यहाँसम्म हेर्दै रहनु होला, लाइक कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सनु होला। फाइनली गाइज हामी चाहिँ मेची पुगिसकेका छौँ। मेचीको पुल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो मेचीको पुल है। हामी चाहिँ अब मेचीबाट चाहिँ बिचबाट चाहिँ हिँडिरहेको छौँ। अब मेची पुगिसक्यौँ हामी, मेचीको पुल यही नै हो होइन। मेचीको पुल चाहिँ धेरै कति 400 कति छ अरे, 485 होइन यसको लम्बाइ। यो चाहिँ मेचीको पुल है, तपाईँ देख्न सक्नुहुन्छ त्यत्रो लम्बाइ छ। हामी चाहिँ उता छेउसम्म जानिदियो भनेपछि जाने नै हो होइन।
उता त्यहाँ उता गइसक्यो त भारत लगाइसक्यो नि त। त्यहाँ भारतमा चाहिँ जान दिन्छ कि दिन्न, त्यहाँसम्म हामी जान कोसिस नै गर्ने नै हो होइन। जानिदियो भने त्यहाँबाट आउँदाखेरिको अनि त्यहाँ इन्डियाको कुनै ठाउँको बारेमा चाहिँ अब भिडियो बनाउने नै छु है।
यहाँ हाम्रो गाडी।
त्यहाँसम्म हेर्न सक्नुहुन्छ तपाईँहरू के कस्तो गर्दो रहेछन्। त्यहाँसम्म हामी पुग्छौँ, पुगेर त्यहाँ छिर्न दिन्छ कि दिन्न अब हामीलाई हाम्रो। ल त्यहाँसम्म चाहिँ सीमा समाप्त भइसकेको छ। सीमा समाप्त भइसकेको छ। यो चाहिँ मेचीको पुल सक्यो सक्यो सक्यो। मेचीको पुल है। ट्रकहरू पनि गइरहन। अब ठुलो ठुलो गाडीहरू हिँड्ने, बसहरू हिँड्ने चाहिँ ट्रकहरू थियो, अनि सवारीहरू अनि मान्छेले पैदल गर्ने। अनि यो है यो ठाउँमा आज फर्स्टचोटि चाहिँ इन्डियाको बोर्डरतिर लागियो। फर्स्टचोटि आजसम्म कहीँ गएको पनि थिएन नेपाल छोडेर। आज चाहिँ अब इन्डियाको बोर्डरतिर मात्र फर्स्ट टाइम हिँडेको छु होइन। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ अर्कोचोटि हाल्ने नै छु। त्यो बेलासम्म म अरू भिडियो चाहिँ अब इलामतिर गएको चाहिँ सकबाट हाल्न सक्छु। त्यति बेलासम्म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। ल र आज चाहिँ म यति नै भन्न चाहन्छु। Thank you.